एक्लो आई, एक्लो आई, एक्लो आई नेपालको इतिहासमा अहिलेसम्म कसैले आँट नगरेको धमाकेदार एक्सेप्सनल मुभी हुने देखिएको चलचित्र साइन्टिफिक फिक्सन मुभी एक्लो आईको टिजरले यस्तो भ्यू पाएको छ नि, जुन भ्यूलाई देखेर यति बेला सातो पुत्लो गएको अवस्था छ। विरोधीहरू कट्टु समातेर भागाभाग गरेको अवस्था छ र चलचित्रले आफ्नो रफ्तार लिने क्रम जारी गरेको छ। टिजरमै यस्तो छ, ट्रेलरमा के होला धमाका, फिल्म आएपछि हल कति हल्लिएला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी लेटेस्ट अपडेटहरूको विषयमा हामी तपाईँहरूलाई दुधका दुध पानीका पानी एक एक केलाएर व्यक्त गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, एक्लो आईको टिजरमा त मिलियन भ्यू कट्यो अरे भन्ने सुनिएको छ, के छ ल भन्नुहोस् त?
हो नि त यार, टिजर होइन यस्तो बवाल छ यार, यस्तो बवाल टिजर आइसकेपछि त मैले केही दिन अगाडि भनेको थिएँ नि, अहिले लगभग लगभग 5 लाख कट्यो, अब 2-4 दिनमा यसले होइन मिलियनको भ्युज प्राप्त गर्छ भनेर भनेको थिएँ। नभन्दै ट्याक्लाक्कै त्यस्तै भयो यार। ए आमा म त तर्सिएँ यार, अब हप्ता दिन 10 दिनमा त यसले त होइन लगभग लगभग 2 मिलियन क्रस गर्छ कि 2 मिलियन। अब टिजरै त्यस्तै छ यार, यस्तो खालको फिल्म कसैले बनाएको थियो त नेपालमा?
आमामामा है, हलिउड टाइपको होइन,
ए आमा हलिउडलाई टक्कर दिने, बलिउड त सोत्तर के, बलिउड गयो, हलिउडलाई टक्कर दिने खालको फिल्म, यस्तो खालको फिल्म कसैले बनाउन आँट गरेको थियो, त्यो को हो त भनेर कसैले सोध्यो भने सिधै प्रदीप साई भन्नुहोस्, परेको मैले हेर्छु, बुझ्नुभयो नि।
बलिउड त छोडिदिउँ।
र प्रदीप साईले त्यो आँट गरेका छन् होइन, त्यो आँटमा चाहिँ होइन प्रदीप खड्काको जुन अभिनय छ नि, ओ my God यार, बबाल छ यार। उनले पुरै सेतो आँखा पुरै कल्कीको अवतारमा छन् क्या उनी। भगवान् विष्णुले होइन कलियुगमा लिने अवतारलाई कल्की अवतार भनिन्छ, हो त्यही अवतारमा छन् उनी। भनेपछि सोच्नुहोस् यार, उनी यो फिल्ममा कस्तो खालको काम गर्दैछन्। मैले त भने नि प्रदीप खड्काको ब्याक टु ब्याक अहिले फिल्महरूले खासै राम्रो गरेको छैन नि त होइन। अब प्रदीप खड्कालाई होइन एकदमै माथि पुर्याउन सक्ने, नम्बर 1 बनाउन सक्ने फिल्म कुन हो भन्दा एक्लो आई। एक्लो आईको टिजर त सर एकदमै बबाल छ, धमाका छ, दर्शकहरू होइन बबाल छ भनेर प्रतिक्रिया दिएका छन् के। कमेन्ट पढ्छु के मैले सर, कमेन्ट पढ्दाखेरि कतिले भन्छन् ए आमा यस्तो खालको नेपाल, यस्तो खालको फिल्म त होइन हलिउडले पनि बनाउन सकेको थिएन भन्छन् कि कतिले। हलिउडले नै बनाउन नसकेको त होइन, तर हलिउडलाई टक्कर दिने खालको फिल्म भन्न चाहन्छु कि म।
अनि नेपालमा पनि यस्तो फिल्म बन्छ र भनेका छन् कतिपयले,
ए आमा म आफै दङ परेको छु यार, बुझ्नुभयो नि, नेपालमा यो बनाउने मान्छे नेपाली हो भन्ने लाग्छ कि, अनि यो प्रदीप खड्कालाई यसो हेर्दाखेरि नेपाली हो जस्तो लाग्छ।
होइन? हिरो पनि पुरा विदेशको हिरो जस्तो छन् होइन,
अब जेमी बेकम र कविता नेपाली सँगै पुरा गन लिएर जस्तै जान्छन् नि, त्यो कविता नेपाली त्यहाँ हेर्दाखेरि यो नेपाली हो जस्तो लाग्छ, पुरै विदेशी जस्तो देखिएछन् हेर्दाखेरि, हलिउड कलाकारहरू जस्तो देखेका छन्, पुरै बवाल के, एकदमै धासु के।
हलिउड एक्ट्रेस जस्तो है,
यो फिल्मको त होइन सारा नेपाल प्रतीक्षा गरेर बसेको छ सर। अब यो त बस टिजर हो होइन, ट्रेलर आउन बाँकी छ। ट्रेलर आइसकेपछि हलमा धमाका कस्तो होला, साँच्चै नै यो फिल्म जुन दिन हलमा लाग्छ नि पुरै बक्स अफिस पड्किन्छ सर, पड्किन्छ।
पुरै नेपालै हल्लिन्छ।
नेपाल त पुरै थरथर थर, नेपाल त हल्लिन्छ, त्यसमा कुनै दुई मत छैन। यहाँ त विश्व हल्लिने सङ्केत देखिएको सर, विश्व। अब यो भ्युज यहाँ रुक्नेवाला छैन, अब हप्ता दिनमा 2 मिलियन पुग्छ, त्यसपछि ट्रेलर आउँछ, ट्रेलरले डेन्जर हाइप बनाउँछ, फिल्म हलमा लाग्छ, हल पुरै कब्जा गर्छ।
हलमा साँच्चै कहिले लाग्दैछ?
हलमा चाहिँ पुसको 17 गते यानि जनवरी 1 मा लाग्दैछ है, अङ्ग्रेजी नयाँ वर्ष पारेर लाग्दैछ।
नयाँ वर्ष।
अङ्ग्रेजी नयाँ वर्ष पारेर लागिसकेपछि त अब धमाका पनि त्यस्तै खालको हुन्छ, बुझ्नुभयो नि। अब हलमा जुन बेला यो फिल्म लाग्छ नि, ए बाबा प्रतिस्पर्धीहरू अलिकति विचार गर्नुहोस् है, किन भन्दा चान्चुन फिल्म आउँदै छैन होइन, यस अलिकति विचार गर्नुपर्छ। यो फिल्म चान्चुन होइन, यसले त बक्स अफिसमा पुरै एकलौटी राज गर्छ, राज।
एक्लोले एक्लोटी राज गरोस् बक्स अफिसमा र यति बेलाको नेपाली चलचित्र क्षेत्रको जुन सीमा छ त्यसलाई तोडेर नयाँ एउटा धार क्रिएट गरोस् भन्ने यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र एक्लो आईको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग प्रदीप खड्का, ह्यासट्याग एक्लो आई भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.
Bye.